नमस्ते, स्वागत छ तपाईहरुलाई हप्ताको दोस्रो दिन, मिति 2083 साल 3 महिना 9 गते जुन 23 तारिक। र आज नेप्से ऱ्यापिड फल आएको छ, 26.16 अङ्क घट्दै 2674.48 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.96% चाहिँ घटेर बन्द भएको छ। र नेपालको बुलिस अर्थमन्त्रीज्यूलाई चाहिँ हिजो बेलुका पक्राउ गरेसँगै आज नेप्सेमा रियाक्सन देखिएको छ। अब लागौँ चार्टको एक्सनतर्फ। नेप्से आज 26.16 अङ्क घट्दै गर्दा टर्नओभर 4 अर्ब 36 करोडको देखिन्छ। आरएसआई मोमेन्टम लुज गरेको धेरै दिन भइसकेको छ। आजको दिनमा 30.49 बिन्दुमा आइपुगेको छ नेप्सेको आरएसआई। म्याक्डीबाट सेल सिग्नल भ्यालिड छ। Each and every sub index आजको दिनमा नेगेटिभ भएर बन्द भएको देखिन्छ। र नेप्से तपाईँको घट्दै गर्दा र आरएसआईले मोमेन्टम लुज गरेको धेरै दिन हुँदै गर्दा बजारमा तपाईँको न्युजले केही दिनलाई चाहिँ इम्प्याक्ट पार्न सक्छ। जे कुरा अस्तिदेखि थियो भ्यालिड हाम्रो, त्यही कुरा कपी पेस्ट छ। नेप्सेले रिसेन्ट लो तपाईँको 2700 ब्रेक गर्न नहुने थियो, त्यो ब्रेक गर्दै गर्दा एक दुई दिन चाहिँ तपाईँको अल्मल्यो, लगभग 4 दिन त्यो जोनमा ट्र्याप हुँदै गर्दा आज क्लियरली ब्रेक डाउन गरेको छ। र नेप्से अब 2600देखि 2627को रेन्ज, सरी 2627को रेन्जबाट चाहिँ तपाईँको ब्याक हुन सक्छ। यदि बुलिस सिनेरियो बनायो, त्यो ठाउँमा आइसक्दासम्म तपाईँको अपट्रेन्ड टाइपको चाहिँ फर्मेसन बन्यो सानो टाइम फ्रेममा भने, होइन भने तपाईँको अब त्यो रेन्जमा पनि रोकिन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। अब त्यो पोइन्टमा आइसकेपछि कस्तो खालको क्यान्डल फर्मेसन बन्छ त्यसपछि मात्रै फर्दर एनालाइसिस गर्न सकिन्छ त्यो पोइन्टमा आइसकेपछिको कुरा। अहिले हेर्दा नेप्से अब यो पोइन्टमा नआइकन चाहिँ ठुलो मुभ आउने चान्सेस कम र माथि जान्छ भने अब टार्गेट तल तल आउँदै गर्दा 2719 पहिलो टार्गेट र 2744 अथवा 2754 सेकेन्ड टार्गेट र त्यसपछि तपाईँको जुन 2800 थियो हाम्रो अस्तिको दिनमा टार्गेट, त्यो चाहिँ अब थर्ड टार्गेट हुन गयो नेप्से यदि ब्याक भएको खण्डमा। अदरवाइज साइडवेज र 2600को रेन्जमा नआएसम्म नेप्से फर्किने चान्सेस कम देखिन्छ। हिजो अस्तिको दिनमा एकदमै थोरै गर्थ्यो, लङ टाइम साइडवेज बसे जस्तो थियो। आज चाहिँ 26 अङ्क घट्दै गर्दा अब यसरी नै एक दुई दिन बरु ऱ्यापिडली घट्यो भने चाँडै त्यो ठाउँमा आइसक्थ्यो र बिस्तारै मार्केट सायद फर्किने सम्भावना रहन्थ्यो। र आज हेर्दा पनि केही चेन्जेस देखिँदैन नेप्सेमा र आजको नेप्से अपडेट यति नै। नेपाल स्टक एक्सचेन्जमा टप टर्नओभरमा परेको कम्पनी छ आज एकेजेसिएल, भोल्युममा टप एकेजेसिएल र ट्रान्जेक्सनमा टप एसओपिएल। सब इन्डेक्सतर्फ लाग्दै गर्दा सब इन्डेक्समा पनि तपाईँको each and every indicator negative भइसकेको छ, मोमेन्टम लुज गरिसकेको छ। सबै सब इन्डेक्सको आरएसआई 40 बिलो गइसकेको छ, एउटा फाइनेन्स इन्डेक्सको मात्रै गएको छैन, त्यसैले मैले चार्ट मात्र देखाएँ, अरू केही पनि देखाइनँ। हाइड्रो पावर सब इन्डेक्स 3724मा क्लोजिङ छ, तल आउँदै गर्दा 3628सम्म आउने देखिन्छ, माथि जान्छ भने 3843को पोइन्टमा रियाक्सन गर्न सक्छ। अर्को रह्यो म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङ पनि तपाईँको 10,300देखि 10,600मा ट्र्याप हुनुपर्ने हो। इनकेस माथि गएको खण्डमा 11,252, आजको दिनमा क्लोजिङ 10,843 पोइन्टमा रहेको छ। अर्को रह्यो फाइनेन्स। फाइनेन्स तपाईँको नेप्से घट्दै गर्दा बिस्तारै मोमेन्टम बन्दै गर्दा आज डोजी क्यान्डल बनेको छ। क्यान्डल त तपाईँको डोजी बनेको छ तर क्लियर कन्फर्मेसन भएन, किन हिजोको क्यान्डललाई चाहिँ यसले कुनै पनि पोइन्टमा ब्रेक गरेन, तल पनि माथि पनि। र तल आउँछ भने 2350देखि 2389को पोइन्टसम्म आउन सक्छ। माथि जान्छ भने चाहिँ 2522 पहिलो टार्गेट रहनेछ फाइनेन्स इन्डेक्स, सेकेन्ड टार्गेट 2583 रहनेछ फाइनेन्स इन्डेक्सको। अर्को रह्यो नन लाइफ। नन लाइफ तपाईँको लगभग ट्र्याप हुने जोनमा आइसकेको छ, 10,821देखि 10,933, 10,034मा क्लोजिङ छ आज, 10,934मा क्लोजिङ छ। यहीँबाट पनि ब्याक हुनसक्छ, होइन भने थोरै तल 10,302देखि 10,475सम्म आउन सक्यो भने टार्गेट 11,454 माथि गएको ठाउँमा रियाक्ट गर्ने पोइन्ट। अर्को ब्याङ्किङ। ब्याङ्किङ तल आउँदै गर्दा 1400सम्म आउन सक्छ, पहिलो टार्गेट 1451, सेकेन्ड टार्गेट 1496, आजको क्लोजिङ 1496, सरी 26। अर्को रह्यो होटल एन्ड टुरिज्म, 7200सम्म आउने सम्भावना हाई। आज तपाईँको सेलिङ क्यान्डल बनेको छ, एकदम लामो विक निकालेको छ माथितिर, सेलिङ नै देखिन्छ। इनकेस भोलिको दिनमा आजको क्यान्डललाई बिट गरेर माथि गएको खण्डमा चाहिँ तपाईँको 7890सम्म पुग्ने देखियो, होइन भने बिस्तारै 7200सम्म आउने चान्सेस हाई। अर्को रह्यो अदर इन्डेक्स, एनआरआइसी र एचआरएलमा फल आएसँगै 1950 प्रोटेक्ट गर्छ कि गर्दैन हेर्न बाँकी छ। 1950 लो ब्रेक गर्छ भने 1850 अथवा 1800को रेन्जमा आउन सक्छ। अदर इन्डेक्स माथि जान्छ भने 2084 र 1950बाटै फर्किन्छ भने पनि पहिलो टार्गेट चाहिँ 2084लाई लिन सक्नुहुन्छ तपाईँहरूले। अर्को रह्यो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पहिलो ब्याक हुने जोन 11,977देखि 12,151, सेकेन्ड 11,631देखि 11,681 यो दुईटै पोइन्टमा कुनै पोइन्टबाट रियाक्ट गर्न सक्छ। इनकेस माथि गएको खण्डमा 12,612मा रियाक्ट गर्ने पोइन्ट। अर्को इन्भेस्टमेन्ट 97.62 बिन्दुमा आउन सक्छ। पहिलो टार्गेट 101, सेकेन्ड टार्गेट 105, आज क्लोजिङ 98 बिन्दुमा छ। अर्को रह्यो डेभलपमेन्ट। डेभलपमेन्ट पनि तपाईँको बिस्तारै तलतिर आउँदै गर्दा 5500देखि 5570को रेन्जसम्म आउन सक्छ। 5787 पहिलो टार्गेट, सेकेन्ड टार्गेट 5867। अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स 4596को पोइन्टसम्म आउने देखिन्छ। माथि गएको खण्डमा 4795 पहिलो टार्गेट, आज क्लोजिङ 4718। अर्को रह्यो ट्रेडिङ। ट्रेडिङ 3257 नयाँ लो लगाएको छ। यो लो ब्रेक नगरेसम्म फर्दर अर्को लो लगाउने चान्सेस कम, साइडवेज नै बस्ने सम्भावना हाई। 3501 पहिलो टार्गेट भने सेकेन्ड टार्गेट तपाईँको 3600देखि 3731। र आजलाई नेप्से अपडेट यति नै। अब नेप्से तपाईँको साइडवेज छ, मोमेन्टम स्ट्रङ छैन, बजारमा अनेक न्युज आउँछ, न्युजको पछाडि चाहिँ नलाग्नु होला। न्युजको पछाडि नलागिकन चार्टलाई फलो गर्नुहोस्। चार्टले रियाक्ट गरिसकेपछि मात्रै मार्केटमा तपाईँले एक्सन लिनुहोस्। चार्टमा रियाक्ट हुनुभन्दा अगाडि एक्सन लिनुभयो भने पोर्टफोलियो चाहिँ रियाक्सन हुनसक्छ, घट्न सक्छ। त्यसैले अरूको लैलैमा लागेर बजारमा लगानी गर्नुभन्दा पनि आफैले स्वअध्ययन गरेर अगाडि बढ्न सुझाव दिँदै आजको नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।